स्वास्थ्य लाभ दिनका लागि पाल्नुभएका हाम्रा डाक्टर एवं मेडिकल अफिसर, स्वास्थ्यकर्मी मित्रहरू, त्यसैगरी आज यो स्वास्थ्य लाभको लागि पाल्नुभएका सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई यो सिद्धलेक गाउँपालिका 3 नम्बर वडाको सलाङ स्वास्थ्य चौकीको व्यवस्थापन समितिको तर्फबाट र यो सिद्धलेक गाउँपालिका 3 नम्बर वडाको तर्फबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, स्वागतम भन्छु।
लाइभ भएको छैन, नीलकण्ठ एफएमबाट हो लाइभ चाहिँ भइरहेको छैन, म नीलकण्ठ एफएमबाट हो।
आदरणीय उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई थाहा छ यो सिद्धलेक गाउँपालिका 3 नम्बर वडामा धेरै दुःख र सङ्घर्षका साथ हामीले यति ठुलो संरचना बनाएका छौँ।
नीलकण्ठ एफएम सर्च गर्नु बेनीपट्टि। हजुर।
यहाँ हामीले 5 शैय्याको अस्पताल निर्माण गर्नुपर्छ भनेर यहाँको जनताले हरेक अप्ठ्यारो परिस्थितिमा हातमा हात काँधमा काँध मिलाएर जति सहयोग गर्नुभयो त्यसको प्रतिफल हामीले पाएका छौँ र हामीसँग आज यति ठुलो एउटा 5 शैय्याको अस्पताल भवन निर्माण भएको छ र हामीले यो भवनबाट जुन सेवा पाउनु पर्ने कुरा थियो त्यो हामीले पर्याप्त रूपमा पाउन सकेका छैनौँ र पनि हाम्रो यो स्थानीय सरकार, सिद्धलेक गाउँपालिका सरकार यो विषयमा हामी चिन्तनशील छौँ। हामी कसरी यहाँको जनतालाई सेवा दिन सक्छौँ भन्ने कुरामा हामी दत्तचित्त भएर लागेका छौँ। यहाँ हामीसँग पर्याप्त मात्रामा जनशक्तिको अभाव, त्यसको व्यवस्थापन गर्न केही कठिनाई भएकै कारणले हामीले यो सेवा दिन सकेका छैनौँ। यो कुरामा यहाँहरू समक्ष हामी माफी चाहन्छौँ। अनि हामीले यो एउटा संरचना भइसकेपछि यो सिद्धलेक गाउँपालिका भरिकै सबैभन्दा विकट वडा पर्छ। यहाँ हामीले चाहे जति सेवा सुविधा हामीले पाउन सक्दैनौँ। यो विकट ठाउँमा यहाँ आएर हामीले एउटा स्वास्थ्य सेवा दिन सक्यौँ भने हामी एउटा राम्रो पहिचान लिएर जान सक्छौँ भनेर हाम्रो सशस्त्र प्रहरी बल धादिङका आदरणीय माला अवा डिएसपी साहबले एकचोटि आएर यो जुन ठाउँ अनुगमन गर्नुभयो, उहाँले हुन्छ भन्नुभयो। यसको लागि म सशस्त्र प्रहरी बल धादिङलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र स्वागत गर्छु। अनि त्यसै गरी यो एउटा स्वास्थ्य शिविर भइराख्दाखेरि यहाँका एउटा विपन्न नागरिकहरूलाई, विपन्न परिवारका नानी बाबुहरूलाई हामी स्टेसनरी सामग्री पनि सहयोग गर्छौँ भनेर साझेदार सहयोगी दाता आउनुभएको छ। त्यो सँगसँगै न्यानो कपडा पनि वितरण गर्ने कार्यक्रम छ। मैले यहाँको वस्तुगत स्थिति हेरेर सबै टोल बस्तीमा सबै ठाउँको सबै टोल नछुट्ने गरी त्यो एउटा नेम लिस्ट पनि मैले सिफारिस गरेको छु। यहाँहरू कति उपस्थित हुनुहुन्छ त्यो कुरा पनि यहाँहरूले आज नभए भोलि आज हामी यो सामग्री ह्यान्डओभर गर्छौँ, यहाँहरूको हात हातमा पुर्याउने हामी कोसिस गर्छौँ। यो सबै बन्दोबस्त गर्नुभएकोमा म हाम्रो सहयोगी दाता हाम्रो राजकुमार श्रेष्ठ सर पनि हुनुहुन्छ, उहाँहरू सबै हाम्रो सहयोगी दाताहरूलाई म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र अन्तमा हामी स्वास्थ्य लाभ लिँदैछौँ, हामी अहिले यहाँ स्वास्थ्य सेवा लिँदैछौँ। हामी यहाँ अलि समय ढिलो पनि भइसक्यो, कार्यक्रम छिटो उद्घाटन गर्छौँ भनिराख्दाखेरि अलि समय घड्किसकेको छ। त्यसैले गर्दा हामी अब ढिलो नगरिकन अब हामी स्वास्थ्य सेवा दिनेतर्फ हामी लाग्नेछौँ। यहाँहरू सम्पूर्णलाई पुनः म यो सिद्धलेक गाउँपालिकाको यो सलाङ स्वास्थ्य चौकीको व्यवस्थापन समितिको तर्फबाट र 3 नम्बर वडाको तर्फबाट सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्दै मेरो आफ्नो यो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
महिलाहरूको पाठेघरको स्वास्थ्य जाँच गर्न लगायत भिडियो एक्सरेका लागि विभिन्न कार्यक्रमहरू यहाँ भइरहँदाखेरि धेरै टाढा जाँदाभन्दा यहाँहरूलाई घरमा नै अथवा यहाँ नजिक नै हामी उपस्थित हुँदा अझै यहाँहरूलाई सजिलो हुन्छ होला भन्ने हाम्रो एउटा यो ठम्याइ हो। र त्यस्तै गरी हाम्रो सशस्त्र बलबाट पनि उहाँले पनि त्यस्तै ठाउँ जहाँ अलिकति उहाँहरूले स्वास्थ्य सेवा पाउनलाई अलिक कठिन परेको ठाउँ चाहिँ छनौट गरौँ भनेर उहाँहरूले आफूले पनि यो ठाउँ छनौट गर्नुभएको छ र यसको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज त्यो मात्रै नभएर यहाँ चेक गर्ने जो जसले चेक गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो न्यानो कपडा सपोर्ट गर्ने पनि उहाँहरूको उद्देश्य छ। त्यस्तै गरी यहाँ चेक गर्ने भाइ बहिनीहरूलाई स्टेसनरीको व्यवस्था पनि उहाँहरूले गर्नुहुनेछ। र यहाँ धेरै अगाडिदेखि यो सलाङ स्वास्थ्य चौकीमा बिरामीको चाप बढिराख्ने र भवन अलिकति साँघुरो ठाउँमा थियो र अहिले यो 500को ठुलो भवन बनिराखेको छ र यो भवनमा यहाँहरूले भने जस्तो सुविधा सबै पाइराख्नु भएको छैन। सिद्धलेक गाउँपालिकाले पनि त्यो व्यवस्था सबै मिलाइसकेको छैन। यो भवन चाहिँ सम्पन्न भइसकेको छ। अब बिस्तारै यहाँ आवश्यक सामग्री, इक्विपमेन्ट र यहाँ आवश्यक डाक्टर साहबहरूको चाहिँ अब हामीले व्यवस्था गर्न अगाडि बढिराखेका छौँ। र आज यहाँ धेरै सङ्घ संस्थाका पनि यहाँ उपस्थित हुनुभएको छ र हाम्रो सुरक्षाकर्मीहरू पनि यहाँ उपस्थित भइराख्नु भएको छ र यहाँहरू सबैले पनि आफ्नो आफ्नो चिनजान गरेको ठाउँबाट भए पनि यो ठाउँको लागि सबैले पक्कै पनि यो यहाँका बिरामीहरूलाई सहज वातावरण व्यवस्थापन गर्नको लागि यहाँहरूले पनि चिनजान गरेको कुनै त्यस्तो सङ्घ संस्थाबाट पनि केही सहयोग छ र विशेष त सिद्धलेक गाउँपालिकाकै भूमिका हुनुपर्ने हो र हुँदाहुँदै पनि सबै व्यवस्थापन गरिराख्न नसकेको अवस्थामा सबैको सहयोगले यो हस्पिटललाई अझै हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यहाँ डाक्टरको व्यवस्था गर्नुपर्ने हुन्छ र आज जतिको चेक जाँच हुन्छ, जुन पाठेघरका विशेष गरेर पाठेघरको केही समस्या देखेर अपरेसन गर्नुपर्ने भयो भने पनि त्यसको लागि हामी तपाईँहरूलाई त्यो सुविधा हामी जहाँ कहीँ लगेर पनि गर्नेछौँ भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद। र यो।
आजको यो एक दिने स्वास्थ्य शिविरमा आउनुहुने जति पनि स्वास्थ्य लाभ ग्रहण गर्न आउनुहुनेलाई आफ्नो विज्ञताबाट परीक्षण गरेर उहाँहरूलाई सहयोग गर्न उपस्थित हुनुभएका आदरणीय चिकित्सकज्यूहरू जति पनि यहाँ साथीहरू हुनुहुन्छ उहाँहरू र आदरणीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र एक दिने स्वास्थ्य शिविरमा हामीमाझ यहाँ उपस्थित भएर स्वास्थ्य लाभ लिन, स्वास्थ्य परीक्षण गर्नका लागि उपस्थित हुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू र उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, अब तपाईँहरूलाई हतार भएको छ, धेरै लामो कुरा गरेर बिहान यहाँ केही छैन। मैले एउटा कुरा चाहिँ यहाँ भन्न चाहेँ, विशेष गरेर गाउँपालिकाहरूले अहिले नेपालभर यस्ता स्वास्थ्य संस्थाहरू विशेष गरेर अस्पतालहरू निर्माण गरिरहेका छन्। जनशक्तिहरूको अभावमा अस्पतालहरूमा हामीले चाहे जति सेवाहरू दिन सकिरहेको अवस्था छैन। त्यस्तो बेलामा यसरी दक्ष चिकित्सकहरूबाट, डाक्टर साहबहरूबाट यहाँ हामीले स्वास्थ्य शिविरहरूबाट कम्तीमा पनि आफ्ना गाउँवासीहरू, वडावासीहरूलाई सेवा पुर्याउने उद्देश्यका साथ जुन एउटा सहकार्यमा सशस्त्र प्रहरी बल र गाउँपालिकाको सहकार्यमा यस्तो स्वास्थ्य शिविर सञ्चालन गर्ने जुन कार्य भएको छ, त्यसको लागि म सशस्त्र प्रहरी बल र विशेष गरेर गाउँपालिका अध्यक्षज्यू मार्फत सम्पूर्ण गाउँपालिकाको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जनताको स्वास्थ्यलाई सर्वोपरि ठानेर यहाँहरूले गाउँमा खुलेको अस्पतालबाट यो सेवाको विस्तार गर्नुभएको छ। नियमित सेवा त यो अस्पतालले दिँदै नै छ, त्यसको अलावा सेवा विस्तार गरेर आज गम्भीर किसिमका अथवा अन्य कुनै रोगहरू छन् भने पत्ता लगाउने र यहाँहरूलाई थप अध्ययनका लागि रेफर गर्ने खालको आफ्नो गर्ने एउटा अवसर प्रदान गरिदिनु भएको छ। मलाई लाग्छ धेरै सङ्ख्या पनि यहाँ मैले देखेको छुइनँ, आउँदै पनि हुनुहुन्छ होला। तपाईँहरूले आत्तिनु पर्दैन, चार चारजना डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई राम्रोसँग परीक्षण गरेर तपाईँहरूलाई उपयुक्त सल्लाह दिनुहुनेछ भन्ने मैले ठानेको छु। र यो जनताको स्वास्थ्य चाहिँ हाम्रो महत्त्वपूर्ण कार्य हो भनेर यसलाई अवसर दिनु, एउटा अवसर जुटाइदिनु भएकोमा म गाउँपालिका अध्यक्षज्यूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु।
र आभार प्रकट गर्न चाहन्छु। र नेपाल सशस्त्र प्रहरी बल नेपालले पनि जिल्ला स्थित गुल्मको तर्फबाट मलाई लाग्छ सम्भवतः नेपालमा यो पहिलो प्रयास पनि हुनसक्छ। त्यो प्रयास गरेर आज स्वास्थ्य जस्तो महत्त्वपूर्ण कुरामा हाम्रो पनि संलग्नता र सहकार्य छ, तपाईँहरूको साथमा छौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम गर्नुभएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै यो कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा बोलाएर सह आयोजक र आयोजक दुवैजनाले आफ्ना भनाइहरू केही राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा पनि यसरी नै यहाँहरूले स्वास्थ्यलाई यही रूपमा अझै विस्तार गर्दै लानुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। हवस्, धन्यवाद, नमस्कार।
यो मेडिकल क्याम्पले स्थानीय समुदायको स्वास्थ्य स्तरमा उल्लेखनीय योगदान पुर्याउनेछ भन्ने हाम्रो विश्वास रहेको छ। यही अवसरमा सशस्त्र प्रहरी बल नेपाल गुल्म हेडक्वार्टर धादिङको अनुरोधमा यस कार्यक्रमलाई यो रूपमा सञ्चालन गर्न सहयोग गर्नुहुने सम्पूर्ण सिद्धलेक गाउँपालिका अध्यक्षज्यू लगायत उहाँको टिम, सुझाव सल्लाह प्रदान गर्नुहुने प्रमुख जिल्ला अधिकारीज्यू, प्राविधिक रूपमा सहयोग गर्नुहुने डाक्टर साहबहरू, स्वास्थ्यकर्मीज्यूहरू, आवश्यक औषधि उपलब्ध गराउनुहुने दाताहरू, लत्ता कपडा, स्टेसनरी सामग्री उपलब्ध गराउनुहुने मनकारी दाताहरूलाई विभिन्न सरसल्लाह साथै सुरुका दिनदेखि आजको दिनसम्म विशेष रूपमा सहयोग गरिदिनुहुने सुन्दर फर्माका दाई राजकुमार श्रेष्ठज्यू लगायत सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यसै पुनित अवसरमा आगामी दिनहरूमा समेत निरन्तर सहयोग र शुभेच्छाको अपेक्षा सहित मुक्त कण्ठले प्रशंसा गर्दै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। अन्तमा यति कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा म र सशस्त्र प्रहरी गुल्म नेपाल गुल्म हेडक्वार्टर धादिङ परिवारको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दै आजको यस कार्यक्रमलाई यही समापन गरी म अरू प्रोग्रामहरूलाई अगाडि बढाउन चाहन्छु र म यस प्रोग्रामबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
यो हामीले यो कार्यक्रम सामान्य सानो एउटा उद्घाटन गरिदिने र सिधै सेवा दिने हिसाबले हामीले यो सानो प्रोग्राम राखेका हौँ। पहिल्यैदेखि नै हाम्रो यो सिद्धलेक गाउँपालिकामा यो 3 नम्बर वडा अलि अरू वडाभन्दा अलि पल्लो छेउ हाम्रो यो गोर्खासँग जोडिएको र अलि विकट भएको कारणले एपिएफ नेपालबाट जुन प्रमुख माला म्याडम पालिकामै आउनुभयो र एउटा गाउँपालिका सरकार र एपिएफ नेपाल धादिङ मिलेर एउटा सेवामूलक कार्यक्रम राख्न पर्यो अध्यक्षज्यू भनिसकेपछि हामीले म अनि माला म्याडम, त्यसपछि उपाध्यक्षज्यू अनि वडाज्यूहरू पनि हुनुहुन्थ्यो त्यतिखेर र प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू, हामी सबैजना मिलेर यस्तो खालको कार्यक्रम आयो, के गर्ने त, यो कार्यक्रम गर्नु पर्यो भन्यो। भनेपछि छलफल गरिसकेपछि ल गर्ने, 3 नम्बरमै गर्ने भन्ने भयो। त्यसपछि बिचमा माला म्याडमको टिम आएर हेर्नु पनि भयो यो ठाउँ, अनि उहाँलाई एकदम मन परेछ। अहिले सिडिओ साहबलाई पनि अहिले भन्नुभयो यो ठाउँ एकदम पारिलो, यतिको विकट ठाउँमा यतिको राम्रो भवन रहेछ, यसलाई सदुपयोग गर्न सकियो भने राम्रो हुन्छ भनिसक्नु भएको छ र प्रहरी प्रमुखज्यूले पनि यो कुरा भनिसक्नु भएको छ। त्यस कारणले हामीले अघि वडाज्यूले भनिसक्नु भएको छ, यो भवनलाई हामीले सदुपयोग गरेर कसरी हुन्छ यहाँबाट सेवा दिने, भनेर हामी लागिराखेका छौँ। र यहाँ इक्विपमेन्टका सामानहरू थुप्रै ल्याउनु पर्ने छ र केही सामानहरू ल्याइ पनि सकेका छौँ र केही ल्याएर इक्विपमेन्टहरू ल्याएर औषधिहरू ल्याएर डाक्टरज्यूहरूलाई ल्याएर हामीले सेवा दिनुपर्ने छ। त्यसको लागि हामी जनप्रतिनिधि सिङ्गो सिद्धलेक सरकार प्रतिबद्धता छ र यो स्वास्थ्य चौकी यो ठाउँमा यतिको स्वास्थ्य चौकीबाट हामीले यो ठाउँमा चाहिँ सबैजनालाई चाहिँ सेवा दिनुपर्छ र यहाँहरू आउनुहोस्। र एपिएफ नेपालले चाहिँ एउटा सेवामूलक कार्यक्रम राखेको हुँदा यहाँ सबै किसिमका यहाँ लेखेको छ, जस्तो जनरल, दन्त अनि गर्भवती महिलाको भिडियो एक्सरे तथा पाठेघर क्यान्सर जाँच, यो थुप्रै प्रोग्रामहरू छन्। अनि यो छागेश्वरी मेडिकल सप्लायर्सले पनि सहयोग गर्नुभएको रहेछ। यहाँ सबै कुरा राखिएको छ। स्टेसनरी सामग्रीहरू पनि वितरण कार्यक्रम छ। त्यस कारणले यो सेवामूलक कार्यक्रममा जति आउनुभयो यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। जिल्लादेखि सिडिओ साहब, प्रहरी प्रमुख, एपिएफ नेपालको टिम, यहाँहरू जुन सिद्धलेक गाउँपालिका यो साबिकको सलाङ गाविस यो अहिलेको वार्ड नम्बर 3लाई सम्झेर यो यस्तो राम्रो कार्यक्रम राख्नु भएकोमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट भोलि भोलि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यहाँहरू र सिद्धलेक सरकार मिलेर हातमालो गरेर यहाँहरू र हामी समन्वय गरेर अरू सेवामूलक कार्यक्रम पनि हामीले राख्नेछौँ। र अघि भर्खरै धादिङको प्रहरी प्रमुख ज्यूसँग पनि मेरो कुरा भइसकेको छ। यस्ता कार्यक्रमहरू सिद्धलेक गाउँपालिकामा अझै पनि अझ उहाँले नै एउटा आफ्नो भिजनले उहाँले एउटा कुनै प्रस्ताव कार्यक्रमहरू ल्याउनुहुनेछ। उहाँले ल्याएका कार्यक्रमलाई सिद्धलेक सरकारले फेरि पनि उहाँहरूसँग समन्वय गरेर काम अगाडि बढाइनेछ। र जिल्ला प्रशासनबाट जुन सिडिओ साहब आफै आउनुभयो उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको सरकारको तर्फबाट, सबै जनप्रतिनिधिको तर्फबाट र राष्ट्र सेवक कर्मचारीज्यूहरूको तर्फबाट यहाँलाई सम्मान व्यक्त गर्दै आगामी दिनमा पनि यहाँहरू र सिद्धलेक सरकार अझ मिलेर यस्ता राम्रा कार्यक्रमहरू ल्याइनेछ र हामी गर्नेछौँ भन्दै जतिजना अभिभावकज्यूहरू आज आउनुभयो यहाँहरूले पक्कै पनि यो स्वास्थ्य परीक्षण लिनुहुनेछ र आफूलाई आवश्यक औषधि पनि लिएर घरमा लिएर गएर यो स्वास्थ्य परीक्षण गरिकन, यो औषधि उपचार परीक्षण गरिकन यो सेवा कार्यक्रम गर्नुहुनेछ भन्ने विश्वास लिँदै आगामी दिनमा यस्ता कार्यक्रमहरू फेरि फेरि गर्नेछौँ। र यो ठाउँमा आइसकेपछि यो अस्ति भर्खरै पनि हामीले आदरणीय श्री बहादुर सिंह लामा तामाङज्यूबाट यो भवनको उद्घाटन पनि गरिसकेका छौँ। र आगामी दिनमा यो इक्विपमेन्टहरू जुन मुख्यमन्त्रीज्यूले बोल्नुभएको इक्विपमेन्टहरू पनि हामीले वडा अध्यक्षज्यू र मले तयार गरी पनि सकेका छौँ र केही ल्याइ पनि सकेका छौँ र केही हामी लिएर आउने प्रक्रियामा पनि छौँ। र छिटोभन्दा छिटो हाम्रै कार्यकालमा यहाँहरूलाई यहाँबाट अलि व्यवस्थित रूपले चाहिँ सेवा दिने प्रतिबद्धता जनाउँदै जुन अहिले जुन हामी जति दुःख पाइयो योभन्दा अगाडि पनि यो कार्यक्रम चलाउनुभन्दा अगाडि मैले पटक पटक वडा अध्यक्षज्यूलाई, स्वास्थ्य शाखा प्रमुखज्यूलाई, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई त्यो माथिको बाटो ढलान छिटोभन्दा छिटो भ्याउँ भनेको थिएँ। तैपनि अहिले हामी सेवा दिन आउने डाक्टर साहबहरूलाई, पाहुनाहरूलाई, अतिथि, विशेष अतिथिज्यूहरूलाई यो बाटोको कारणले अलिकति असुविधा भएकोमा पालिकाको तर्फबाट यहाँहरूसँग मैले क्षमा याचना माग्दै आगामी दिनमा हाम्रो टिम कर्साप पनि पक्कै पनि एकछिन आउँछु मलाई भन्नुभएको छ, पक्कै पनि आउनुहुनेछ भन्ने आशा राख्दै आगामी दिनमा यो सडक हामी चाहिँ अलिकति विकट ठाउँमा पर्यो, खालिएको छ। हामीले बुङचुङबाट पनि कालोपत्रे सुरु गरिएको छ, अर्बास डाँडाभन्दा अलिक तल आइपुगेको छ र यतापट्टिबाट ठाँटीपट्टिबाट पनि हामी अहिले तार नालाङसम्म हामीले ल्याइसकेका छौँ र यो विकासका कार्यक्रमहरू थुप्रै अगाडि बढेको छ। अरू कार्यक्रमहरू पनि, पर्यटनको कार्यक्रम पनि हामीले 3 करोड चान्चुन हामीले यो ढेवा लेकको लागि हामीले ल्याएका छौँ। त्यो कार्यक्रम हामी अगाडि बढाउँदैछौँ र खानेपानीको लागि पनि थुप्रै योजनाहरू छन् र पर्यटनको योजना भइहाल्यो, अनि त्यसपछि बाटोको सडकको कुरा भइहाल्यो होइन। त्यसपछि हामीले यस्ता कार्यक्रमहरू, विकासका कार्यक्रमहरू, स्वास्थ्यको कुरा मैले अहिले भर्खरै गरेर गएँ, शिक्षाको कुरा पनि हामीले अन्तभन्दा अलिकति राम्रै गरिरहेको छौँ। आउने बित्तिकै पनि हामीले अलिकति शिक्षक साथीहरूलाई जति विद्यार्थी छन् त्यो हिसाबले चाहिँ 41जना शिक्षक साथीहरूलाई चाहिँ हामीले विदाई गरेर अनि अलि व्यवस्थित गर्ने कार्यक्रममा चाहिँ स्कुलहरू पनि घटाएका छौँ र अहिले गुणस्तरीय शिक्षा पनि भइराखेको छ भन्न चाहन्छु। र अरू कार्यक्रमहरू अहिले आज चाहिँ विशेष गरेर यो स्वास्थ्यको भएको कारणले स्वास्थ्यको कार्यक्रममा चाहिँ हामी अब लाग्छौँ। अब सबैजना आफ्नो सेवा लिनुहुनेछ र टोकन लिएर आज चाहिँ अरू बेलामा भन्दा अलिकति सलाङमा पनि यस्तो शान्तिपूर्वक स्वास्थ्य शिविर सञ्चालन भयो र एपिएफ नेपालले, आयोजक एपिएफ नेपालले चाहिँ यस्तो कार्यक्रम गर्नुभयो भन्ने सन्देश यो पालिकामा नभई सबै हाम्रो 13वटा स्थानीय तहमा, त्यसपछि सबै अन्तर्राष्ट्रिय स्तरमा, नेपालमा, धादिङ जिल्लामा चाहिँ यो साबिकको सलाङ सिद्धलेक गाउँपालिका वार्ड नम्बर 3 मा एपिएफ नेपालको सहयोगमा यो पवित्र सेवामूलक कार्यक्रम भएको छ, भयो भन्ने सन्देश पत्रकार मित्रहरूले लानुहुनेछ र सुरक्षाकर्मी साथीहरूले आज दिनभरि यो सेवामूलक कार्यक्रममा सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिँदै हामीले यो भाषणको कुरा भन्दा पनि थुप्रै योजनाहरू छन्। न्यानो कपडा वितरण कार्यक्रम छ, स्टेसनरी वितरण कार्यक्रम छ, विद्यार्थी भाइ बहिनीहरूलाई यो स्टेसनरी वितरण गर्नुपर्ने छ र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विकट ठाउँको यो सुरक्षा कर्मी साथीहरूले जुन यो एपिएफ नेपाल संस्थाले जुन यो पवित्र काम गर्नुभयो, यसको लागि सिद्धलेक सरकार यहाँहरूलाई पछिसम्म सम्झिराख्नेछ र यहाँहरूसँग आगामी दिनमा सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै यो सेवामूलक कार्यक्रममा हामी अगाडि बढाइदिनु हुन स्वास्थ्य शाखालाई मैले यो कुरा राख्दै जुन आज एपिएफ नेपालले म आफैलाई तपाईँको ठाउँमा तपाईँ प्रमुख अतिथि भएर यो सेवामा उपस्थित भई यो न्यानो कपडा वितरण कार्यक्रम, स्टेसनरी वितरण र यो हामीहरूको सिद्धलेक गाउँपालिकाकै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सेवा स्वास्थ्य परीक्षण गर्ने र औषधि दिने यो मानवीय सेवा कार्यक्रम गर्नुभएकोमा एपिएफ नेपाल परिवारलाई धन्यवाद।